एकजना भाइले चाहिँ यहाँ खाना हालिदिँदै सबैजना मस्तसँग खाइरहेको देखिन्छ। आलु उसिनेर दिएको रहेछ, खाइरहेछ सबैजना। म चाहिँ अहिले यसरी बसिरहेको छु। बाँदरहरूलाई चाहिँ खाना खुवाइरहेको रहेछ। दृश्य देखाएर चाहिँ तपाईँहरूलाई यसरी देखाउँदैछु। दृश्यमा पछाडि देख्न सक्नुहुन्छ, यस्तो दृश्य छ। यसरी घाममा चाहिँ मजासँग बाँदरहरूलाई खाना खुवाइदिइरहेको रहेछ। अलि खतरा पनि छ यहाँ बस्नलाई, तर यस्तो छ दृश्यमा, यस्तो छ, देखिरहेको छ दृश्य। यो अस्ताउँदै गरेको घाममा चाहिँ यसरी बसिरहेका छन्, यसरी देखिँदैछन्। यसरी पण्डितहरू। यसरी बाँदरलाई आफ्नो खाना देखाउँदै, झोला देखाउँदै पण्डितजी। यस्तो छ दृश्य, यस्तो छ। ऊ परसम्म देखिरहेको छ दृश्यमा, देख्न सक्नुहुन्छ। यस्तो छ। म खोला किनारतिर गइरहेको छु। अब यस्तो छ दृश्य। अब बेलुका भइसकेको छ र मान्छेहरू आफ्नो आफ्नो गरेर गइरहेछन्। यसरी खाना खाइसकेपछि तलसम्म यस्तो देख्न सकिन्छ। फेरि बाँदरहरूलाई खाना खुवाउने एउटा भाइले रहेछन्, उता पनि देखाएको थिएँ, यता पनि दृश्यमा देखियो बाँदरहरूलाई खाना खाइरहेको दृश्यमा यस्तो छ। रमाइरहेका छन् भक्तजनहरू। बेलुकाको समयमा चाहिँ यस्तो दृश्य देख्न सकिन्छ। घाम डुब्दैछ, घाम डुबिसकेको छ। अब ठ्याक्कै त्यो बेलाको दृश्य यस्तो देख्न सकिन्छ पशुपति क्षेत्रभित्र। अब चाहिँ म पनि त्यहाँ जुन काममा आएको छु त्यही काममा जाँदैछु भने अब चाहिँ यस्तो सिद्धिसकेको छ दृश्य देख्न सकिन्छ तपाईँहरूले, यस्तो छ। ल यस्तो छ।
दृश्य पशुपतिनाथको। अब चाहिँ म उतातिर गइरहेको छु, त्यसपछि चाहिँ फेरि देखाउँला तपाईहरुलाई दृश्य। आजलाई चाहिँ यति नै भन्दै अब चाहिँ बिदा माग्न चाहन्छु तपाईहरुसँग। सबैजनाले हेरिदिनु होला, भिडियोलाई लाइक एन्ड सेयर गर्नुहोला भन्दै आजलाई यसरी छुट्टिँदैछु। Bye bye.